In association with Karuna Hospital, Budhanilkantha 13, Chunikhel. Our medical partner.
प्रसङ्ग एक सवाल अनेकको एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा। दर्शकवृन्द, सन् 2022 को सुरुवातमै छिमेकी राष्ट्र भारतको पाँचवटा प्रान्तमा विधानसभाको चुनाव सम्पन्न भए अनुसार हाल सालै त्यस चुनावको मत परिणाम सार्वजनिक हुँदाको अवस्थामा भारतीय जनता पार्टीले निकै राम्रो विजय हासिल गरेको छ। साथमा आम आदमी पार्टी आपको जादु चलेको छ र उसले एक राष्ट्रिय पार्टीको हैसियत निकाल्न सक्ने अवस्था स्थिति छ र पन्जाबमा दिल्लीबाट बाहिर निस्केर पन्जाबमा समेत आम आदमी पार्टीको निकै प्रभाव देखिन थालेको छ र यही चुनावबाट भारतीय राष्ट्रिय काङ्ग्रेस निकै पछाडि गएको अवस्था स्थिति छ। आज यो चुनावको स्थिति अवस्था र चुनावको विश्लेषण गर्नका लागि हाम्रा सामु एक विशिष्ट अतिथि हुनुहुन्छ सरोज गौतम। उहाँ स्तम्भकार हुनुहुन्छ, विभिन्न अनलाइन मिडिया र अरू प्रिन्ट मिडियाहरूतिर पनि आफ्नो विचारहरू राख्नुहुन्छ। उहाँले विशेष गरी नयाँ इमर्जिङ पार्टीहरू र ती पार्टीहरूले पार्न सक्ने प्रभाव र मतदातालाई आकर्षित गर्न सक्ने एक किसिमको तौर तरिकाबारे निकै गहिरोसँग अध्ययन गर्नुहुन्छ। आज उहाँसँग बसेर हामीले यही इलेक्सनको सेरोफेरोमा विचार विमर्श गर्नेछौँ र यसको नेपाली राजनीतिमा पनि यसले दिन सक्ने इम्प्लिकेसन्सहरू के के हुनसक्छ, यस बारेमा हामी केन्द्रित हुनेछौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ सरोज सर यस कार्यक्रममा।
हस्, धन्यवाद, धेरै धन्यवाद।
अब सरोज सर, अब यसबाट हाम्रो अन्तर्संवादको सिलसिला यसैबाट सुरु गरौँ कि आप पार्टीको, आम आदमी पार्टीको पन्जाबमा जादु कसरी चल्यो?
सबैभन्दा पहिलो कुरा चाहिँ आम आदमी पार्टी खास गरी भारतीय राजनीतिमा दुई तिनवटा उसले मनोविज्ञान सिर्जना गरेको छ, दुई तिनवटा न्यारेटिभ सेट गरेको छ। जुन त्यो आम आदमी पार्टीको एउटा त्यो भ्रष्टाचार विरोधी आन्दोलनको एउटा जग छ, त्यो जगले चाहिँ यो पार्टी भनेको सुशासन दिने पार्टी हो भन्ने खालको एउटा प्रभाव छ। दोस्रो, जुन आम आदमी पार्टीले दिल्ली सरकारमा गएर जति पनि कामहरू गर्यो, खास गरी ठुला मुद्दाहरू होइन कि जनताका मुद्दाहरू, जस्तो शिक्षाको कुरा, जस्तो अहिले दिल्लीको शिक्षा मोडल भनेर हामी पनि सुन्छौँ होइन, दिल्लीको स्वास्थ्य मोडल भनेर सुन्छौँ।
हो हो
उनीहरू एकदमै त्यो गरिबीको रेखामा रहेका जनताको लागि त्यो बिजुलीको, पानीको यो कुराहरू जो सर्भिस डेलिभरीसँग जोडिन्छ, उनीहरूले त्यसलाई एउटा न्यारेटिभ बनाए। र त्यो हिसाबले गर्दाखेरि के भने कोही गएर गर्न खोज्यो भने, इमान्दारितापूर्वक प्रयत्न गर्यो भने सक्दो रहेछ। र हाम्रोमा जस्तो हाम्रोमा विकास कस्तो गर्ने भन्दा सिङ्गापुर जस्तो भन्छ नि, इन्डियामा पनि त्यहाँभन्दा अगाडि विकास कस्तो गर्ने, अमेरिका जस्तो अर्को देश जस्तो भन्ने थियो क्या। अहिले विकास कस्तो गर्ने भन्दा दिल्लीको जस्तो, दिल्ली मोडल जे उनीहरूले एउटा विकास गरे र त्यो उनीहरू अहिले त्योभन्दा बाहिरको प्रदेशमा जाँदा हामी चाहिँ दिल्ली जस्तो बनाउँछौँ। यहाँको शिक्षा, यहाँको स्कुल, तपाईँहरूको बच्चा पढाउने स्कुल दिल्लीको स्कुल जस्तो हुन्छ होइन, यहाँको स्वास्थ्यको सेवा दिल्लीको जस्तो हुन्छ। सरकार होम डेलिभरी, जस्तो हामी सामान किन्दा होम डेलिभरी हुन्छ, गभर्मेन्टको होम डेलिभरी त हामी कल्पना गरेका छैनौँ। तर उसले दिल्लीमा तपाईँको कोभिडको पिरियडमा हेर्नु भने उनीहरूले बिरामी भएको पेसेन्टको चाहिँ त्यो घरमै गएर चाहिँ त्यो सेवा सुविधा गर्ने, त्यो होम डेलिभरी सर्भिसको पनि होम डेलिभरी गर्ने, यो जे जे खालको काम गरे
त्यो एकदम विशेषाकृत स्पेसलाइज थियो त्यो जो।
एक्ज्याक्टली। सो यसले गर्दाखेरि चाहिँ के दियो भने यो कल्याणकारी स्किमको पनि कुरा भयो होइन, एउटा लोक कल्याणकारी राज्यको कुरा, यो उनीहरू राम्रोसँग प्रेजेन्ट गर्न सके र त्यसको प्रभाव चाहिँ अहिले पन्जाबमा देखियो। र पन्जाबकै कुरा गर्दाखेरि चाहिँ त्यहाँ दुई तिनवटा कारणहरू छन्। जस्तो अघिल्लो 2017मा उसले पहिलोपटक पन्जाबमा आम आदमी पार्टीले अराउन्ड 20 सिट जस्तो जित्यो होइन, पहिलोपटक पन्जाब विधानसभामा उनीहरू उपस्थित भए, 20 सिट जित्यो।
ए अघिल्लोमा पनि 20 सिट जति त ल्याएकै हो,
अघिल्लो पटक अपोजिसन पार्टी हो, अपोजिसन हो, मेन अपोजिसन हो।
अपोजिसन हो, मेन अपोजिसन।
अब त्यहाँ कङ्ग्रेस थियो, कङ्ग्रेसले 77 सिट लिएर आएको थियो, आएको थियो।
अघिल्लो पटक काङ्ग्रेस थियो नि होइन सत्तामा, 77 सिट हासिल गरेको थियो।
तर त्यो अब कङ्ग्रेस पुरानो पार्टी र त्यसमा उसले बिचमा उनीहरू मुख्यमन्त्री चेन्ज गरे अनि अघिल्लो मुख्यमन्त्रीले सरकार छोडे र त्यो जुन भारतीय किसान आन्दोलन तपाईँलाई थाहा नै छ होइन, एकदम चर्चित छ, त्यो किसान आन्दोलन खास गरी पन्जाबले लिड गरिरहेको थियो क्या।
हो हो हो।
र त्यसमा कङ्ग्रेसको भन्दा विजय आम आदमी पार्टीले चाहिँ एउटा इफेक्टिभली त्यसमा पनि आफ्नो रोल प्ले गर्यो र त्यो विभिन्न कारणले गर्दाखेरि चाहिँ पन्जाबमा आम आदमी पार्टीको उदय भयो।
अँ अँ अरविन्द केजरीवाललाई चाहिँ दिल्लीका जनताहरूले काफी विश्वास गरे होइन। दिल्ली 70 सिटमा 67 सिट हासिल गर्न सफल हो आम आदमी पार्टी अरविन्द केजरीवाल होइन अघिल्लोमा।
हो, अघिल्लोमा। हो
अब त्यसपछि गएर उहाँले माग्नु भएको थियो भोट पन्जाबमा कि एक मौका मात्रै दिनुहोस्, भ्रष्टाचारलाई मैले निमिटान्न पारेर जिरोमा झार्छु र त्यो रकमलाई हामीले जनतालाई दिने डेलिभरीमा मैले प्रयोग गर्छु भनेर भन्नुभयो।
हो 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 हो
उहाँले बिजुली पानीको कुरा गर्नुभएको छ होइन। 300 युनिटसम्म बिजुली पुरै फ्री, पानी जति लैजाऊ लैजाऊ होइन।
हो हो।
अरू शिक्षाको कुरा यो सब चाहिँ नि देखेरै जनता आकर्षित भएका हुन् कि के हो?
अब एउटा चाहिँ हामीले एउटा स्कोप यसबाट जुन दिल्ली र पन्जाबमा आपको प्रदर्शन भनेको त्यो तपाईँ सामान्य जित होइन कि, सामान्य जित होइन।
सामान्य जित होइन।
जस्तो त्यो सुनामी भन्छ नि, जस्तो एक सुनामी हो, 117मा 92 भने सुनामी हो, त्यो 40 वर्षमा भएको छैन कि अहिलेसम्म।
एक सुनामी नै ल्याइदिएको 40 वर्षमा भएको।
र कस्ता पार्टीलाई हराएको छ भन्दा जस्तो भारतको पहिलो पुरानो पार्टी कङ्ग्रेस हारेको छ।
हो, भारतीय राष्ट्रिय
दोस्रो पुरानो पार्टी भने चाहिँ शिरोमणि अकेली दल भन्ने छ क्या हो।
हो, शिरोमणि अकाली दल
जो यो शिरोमणि अकेली दल र कङ्ग्रेस चाहिँ त्यहाँ 70 वर्षदेखि शासनमा छन्, उनीहरूका मुख्यमन्त्री आलो पालो उनीहरूको मुख्यमन्त्रीहरू छन्।
हो। यी सब पराजित छन्।
हो, 1997देखि 2021सम्म त आम आदमी पार्टी र त्यो शिरोमणि अकेली दलको त्यो उनीहरूको अलायन्सै थियो होइन। भनेपछि यो पुरै पार्टीलाई उनीहरूले पराजित गरे। यसको दुई तिनवटा मैले अघि नै भने, एउटा त जनताले रियल्ली चेन्ज मेकरहरू खोजिरहेछन् कि होइन, त्यो पर्फर्मेन्स भइरहेको छैन।
त्यो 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 पनि सही कुरा।
अनि त्यो जहाँनिर अभाइलेबल अप्सन छ नि, विकल्प भयो नि, जस्तो पन्जाबमा विकल्प भयो, उनीहरूले जिते।
अँ अँ
अझ तपाईँलाई मैले इन्ट्रेस्टिङ भनौँ, जो पन्जाबको चाहिँ करेन्ट त्यो सिएम थिए होइन, ओ चिफ मिनिस्टर थिए, उनी चाहिँ कोसँग चुनाव हारेका छन्?
अँ अँ चिफ मिनिस्टर।
35 वर्षको एकजना, 35 वर्ष, अझ कस्तो उसको म ब्याकग्राउन्ड भन्छु तपाईँलाई।
ए 35 वर्षीय युवासँग। अँ
35 वर्षको युवा लव सिंह भन्ने, उसको बुवा चाहिँ ड्राइभर हुनुहुन्थ्यो, आमा चाहिँ स्विपर हुनुहुन्थ्यो एउटा गभर्मेन्ट स्कुलमा, र ऊ चाहिँ 12 कक्षासम्म पढेर अनि ऊ मोबाइल मर्मत पसल चलाउँथ्यो गाउँमा।
अँ ए अँ ए
उसँग अहिलेको त्यहाँको सिएम हारेको छ होइन।
सिएम हारेको
अनि त्यस पछाडि कङ्ग्रेसको सिएम चाहिँ उसँग हारेको छ।
काङ्ग्रेसको उम्मेदवार।
भनेपछि त्यो एउटा चाहिँ रिभोल्युसन भएको छ क्या, प्रो पिपुल पोलिटिक्स भन्छ नि, खास जो मान्छे डिजर्भ गर्ने हो त्यही मान्छे आउँछ भन्छ नि, त्यो प्रो पिपुल पोलिटिक्स चाहिँ अलिक देखिएको छ पन्जाबमा र यो बिस्तारै अरू प्रदेशहरूमा पनि सर्छ।
अँ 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 ए 12 त्यसो भएदेखि त सिएम चाहिँ को स्थिति त त्यसरी एउटा युवाले हराइदिएको स्थिति हो।
हो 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 हो।
अब अर्को कुरा नि, जस्तो आम आदमी पार्टीले पन्जाबमा चाहिँ नि आफ्नो तौर तरिका चाहिँ नि निकै चेन्ज गरेर र भगवन्त सिंह मान जसलाई चाहिँ नि उहाँले चिफ मिनिस्टरको रूपमा प्रोजेक्ट गर्नुभयो, प्रस्तावित गर्नुभएको थियो होइन।
भगवान सिंह, भगवान सिंह। हो हो हो
प्रस्तावित गर्ने तौर तरिका पनि उहाँको के फरक थियो भने आम मान्छेहरूबाट जनमत कलेक्सन गरिएको थियो।
हो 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 हो।
हामीले प्रोजेक्ट गरेको यो मान्छे हो, यसको बारेमा चाहिँ तपाईँहरूको राय के हो भन्दा 22 लाख मत उहाँले प्राप्त गरेर चाहिँ त्यहाँबाट उहाँलाई राखिएको थियो।
अँ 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 एक्ज्याक्टली, करिब त्यो 93% मान्छेहरूले चाहिँ उहाँ हुनुपर्छ भन्ने खालको मत व्यक्त गरेका थिए।
मत जाहेर गर्नुभयो होइन।
हो
यो आम आदमी पार्टीको यो तौर यो तरिका चाहिँ नि निकै प्रभावशाली र कामयाब देखिएको छ होइन।
हो हो।
यो अरू पार्टीले त यसलाई प्रयोग गरेका छैन जस्तो लाग्छ।
छैन छैन छैन। जस्तो अझ तपाईँको खास गरी उन्नत लोकतन्त्रहरूमा अहिले त्यो यो प्राइमरी भन्छ नि, अब उसले औपचारिक हिसाबले प्राइमरी त भनेन, जस्तो तपाईँ हाम्रो पार्टीबाट को उम्मेदवार चाहनुहुन्छ भनेर जनतालाई या पार्टीको त्यो शुभेच्छुक तहलाई या पार्टीको सदस्य तहलाई सोध्ने खालको प्रचलन खास गरी साउथ एसियन डेमोक्रेसीमा छैन होइन।
छैन।
तर हामी सुनिरहेको हुन्छौँ, जस्तो अमेरिकाको चुनाव हुनुभन्दा अगाडि चाहिँ अमेरिकामा प्राइमरी हुन्छ होइन, पार्टीभित्रबाट कसले पहिला जित्ने होइन त्यो।
प्राइमेरी हो हो।
तर उसले नभने पनि यो पटक अरविन्द केजरीवालको पार्टीले चाहिँ पन्जाबमा उसले सोध्यो जनतालाई कि तिमी कसलाई देख्न चाहन्छौ हाम्रो पार्टीबाट मुख्यमन्त्री होइन। उसले त्यो गर्दाखेरि उसले त्यो एउटा नयाँ प्रयोग पनि गर्यो जुन जरुरी छ, किनभने त्यो तपाईँको आन्तरिक लोकतन्त्र जबसम्म बलियो हुँदैन नि तबसम्म चाहिँ त्यो खास लोकतन्त्रले फङ्सन गर्दैन के। सो आन्तरिक लोकतन्त्र बलियो हुने भनेका यस्तै आधारहरू हुन्, जस्तो तपाईँको इन्टरनल पार्टी डेमोक्रेसीले राम्रो काम गर्नु पर्यो र इन्टरनल डेमोक्रेसीमा पनि त्यो पार्टीको एक हिसाबले कन्ट्रिब्युट गर्ने, पार्टीलाई भोट हाल्ने, शुभेच्छा प्रदान गर्ने मान्छेहरूले चाहिँ त्यसमा त्यो अफनत्व लिन सक्नु पर्यो कि, किन पार्टी भने त कसैको इन्टिटी होइन।
होइन,
त्यही कङ्ग्रेसकै कुरा गर्नुहुन्छ भने के अरे आपकै र कङ्ग्रेसको त्यहाँ कम्पेयर गर्नुहुन्छ भने उनीहरू धेरै पछिसम्म कसलाई उम्मेदवार बनाउने भन्नेमा त्यो टुङ्गाउनै सकेका थिएनन् कि। अब त्यसको फाइदा त आम आदमी पार्टीलाई भयो, ऊ त पहिले उम्मेदवार टुङ्ग्यायो, घोषणा गर्यो।
काङ्ग्रेसले घोषणा गरिसकेका थियो।
त्यसमाथि होइन त्यो एउटा हम्बल खालको इमेज थियो कि भगवन्त मान सिंहको, एउटा यो त्यो पन्जाबको छोरा भन्ने, उसको पोलिटिकलदेखि सोसल सटायरहरूमा ऊ पहिला पनि कमेडियनबाट आएको भएको भएर उसको त्यो एक खालको त्यो हम्बल खालको पर्सनालिटी पनि थियो र आम आदमी पार्टीले त्यो सबै कुरालाई र खास गरी अब यो दिल्ली जस्तै बन्छ, दिल्लीको मोडल आउँछ भन्ने विश्वासले चाहिँ
हो। अब अनि आपको अरविन्द केजरीवाललाई मान्छेले विश्वास गरेको पनि के लाग्छ भनेदेखि उनको एउटा सादगी, सिम्प्लिसिटी होइन, नेता भइसक्दा पनि उनमा कुनै किसिमको चेन्ज छैन, केही परिवर्तन छैन।
हो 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 हो
जसरी हिँड्छन् त्यसै गरी हिँड्छन्, जसरी बोल्छन् त्यसरी नै बोल्छन्, जे बोल्छन् त्यो काम गर्छन्, जे काम गर्छन् त्यो बोल्छन् होइन।
हो।
जसरी नेताहरूलाई फुर्ती फार्ती हो हल्ला सम्पर्कबाट टाढा रहने यस्तो उस्तो चाहिँ अरविन्द केजरीवालमा कहीँ पनि देखिएन। त्यसकारण चाहिँ आम आदमीको चाहिँ निकै प्रभाव भयो। अब यो चाहिँ नेपालको पोलिटिक्समा नेपाली यो हाम्रो पार्टीहरूले पनि आफ्नो उम्मेदवार छनौटमा अब यो विधिलाई प्रयोग गरेदेखि राम्रो हुन्थ्यो र यो गर्न सक्ने सम्भावना नेपाली पार्टीहरूले त छैन।
अहिले मैले करेन्ट हाम्रोमा भएको पोलिटिकल पार्टीमा त त्यो छैन। मैले किनभने यो मैले अलिक पहिला एउटा इन्टरनल डेमोक्रेसी सम्बन्धी एउटा आर्टिकलै लेखाएको थिएँ कि जस्तो यिनीहरू त तपाईँको चाहिँ यो निर्वाचन आयोगले 5 वर्षमा अनिवार्य महाधिवेशन गर्नुपर्छ भन्ने त्यो नबनाइदिएको भए यिनीहरू महाधिवेशन हुँदैन थियो, हुँदैन थियो।
ए भए भए हुँदैन थियो। काङ्ग्रेसमा यति मुस्किलले गर्दा अहिलेसम्म चलिरहेछ, 6 महिना भयो,
हो बरु कङ्ग्रेसको अरू पार्टीभन्दा अलिक त्यो अलिक प्रजातान्त्रिक भयो।
अलिक बढी प्रजातान्त्रिक भयो। हो।
जस्तो एमाले, जुन एमालेको आइडेन्टिटी थियो त्यो चाहिँ इन्टरनल डेमोक्रेसी राम्रो हुन्छ भने अहिले देख्नुभयो होइन, एमालेको चुनाव कस्तो भयो होइन, त्यो त देखियो। भनेपछि नेपालमा चाहिँ त्यो पार्टीको इन्टरनल डेमोक्रेसीले चाहिँ खास डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्छ भन्ने मनोविज्ञान बनिसकेको छैन। अब तर यो विषयहरूमा विचार विमर्श गर्दै जाने, अलिकति यस्ता छलफलहरू गर्दै जाने र प्रेसर ग्रुपले पनि यो खालको काम गर्दै गऱ्यो भने चाहिँ नियर अलिक पछाडि चाहिँ यो खालको प्राइमेरीको प्र्याक्टिस।
अब नेपालको राजनीतिक पार्टीहरूले एउटा परीक्षणको रूपमा पाइलट चाहिँ उसमा प्रोजेक्ट जस्तो गरेर चाहिँ यो उम्मेदवारको छनौट आम रूपमा जनतालाई नै सोधेर हामीले यो व्यक्तिलाई यो पदमा, यो मेयर भनौँ, उपमेयर, मेयर उपमेयरमा चाहिँ नि यो व्यक्तिहरूलाई हामीले छनौट गर्न खोजेका छौँ, तपाईँहरूको राय के छ, अथवा यो मध्ये क्यान्डिडेट्सहरूमध्ये तपाईँहरू कसलाई मेयर या उपमेयरको रूपमा हेर्न चाहनुहुन्छ भनेर अब केही केही परीक्षणको रूपमा गऱ्यो भने त राम्रो हुन्थ्यो होला।
हो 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 उपमेयर हुन्थ्यो, तर त्यो सम्भावना छैन। किनभने अब त्यो हाम्रो डेमोक्रेसी चाहिँ कस्तो छ भने हामी त्यो पार्टी डेमोक्रेटिक हुन्, यिनीहरू हिजो त्यो फ्युडल सिस्टम विरुद्ध लडे, तर लड्दा लड्दा यिनीहरूले त्यो फ्युडल क्यारेक्टर आफैले गेन गरेका छन् के होइन।
हो।
हिजो राजा चाहिँ माथि बसेर डन्डी चलाउनु हुन्न भन्ने थियो, तर आफू चाहिँ पार्टीभित्रको डन्डी चाहिँ आफै माथि बसेर चलाउने।
ए आफू शासनमा गएपछि चाहिँ डन्डी जति चलाए पनि हुन्छ।
हो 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 यो खालको मनोविज्ञान छ कि होइन। त्यो त्यो तपाईँ चाहिँ तपाईँ जसका विरुद्ध लड्दै हुनुहुन्छ अनि उसैको गुण आफूमा सर्ने हुन्छ नि एउटा क्या।
राजाले मात्रै हो चलाउनु नहुने, हामीले त भइहाल्छ नि, हामी त जनताको छोरा भन्ने जस्तो भयो।
हो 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 त्यो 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 खालको र त्यसलाई खास गरी इन्टरनल डेमोक्रेसीलाई चाहिँ यसको भ्यालुले डेमोक्रेसीलाई थप बलियो बनाउँछ भन्ने मनन गरिसकेका छैन अहिलेसम्म होइन।
तर अब विवेकशील साझा, तपाईँ त विवेकशील साझाको युवा सङ्गठनको पनि महासचिव हुनुहुन्छ होइन?
हजुर हजुर।
अब विवेकशील साझाले यसलाई चाहिँ नि एप्लाई गर्न सक्ने सम्भावना के छ त?
अब यस्तो यो विवेकशील साझा खास गरी हामी यो संविधान बनिसके पछाडि यो नेपालको राजनीतिक मुद्दा करिब करिब सेटल भयो होइन, यो संविधान बन्यो होइन, विभिन्न हक अधिकारहरू एक तहसम्म लेखिए। अब जुन कुरा संविधानमा लेख्यौँ त्यो कुराको इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ हाम्रो मुलुकको अहिलेको स्थिति के भन्छ तपाईँको चाहिँ पर्याप्त छैन होइन। यसको विकास गर्नुपर्ने कुराहरू, यसको समृद्धिमा लैजानुपर्ने कुराहरू र विकास र समृद्धिको कुराहरूभन्दा अगाडि चाहिँ त्यो शिक्षाको, स्वास्थ्यको कुराहरू जस्ता विषयवस्तुहरूलाई राजनीतिको केन्द्रमा बनाउनुपर्छ र यी प्रो पिपल मुद्दाहरूलाई चाहिँ पोलिटिक्सको केन्द्रमा बनाउनुपर्छ। त्यसको लागि चाहिँ त्यो मुद्दाहरूलाई केन्द्रित पोलिटिक्स गर्नुपर्छ भनेर स्टार्ट गरेको। अब थाहा छैन यो कति यसले सक्छ सक्दैन। तर म तपाईँलाई एउटा कुरा के भन्छु भने यो जुन प्रो पिपल एजेन्डाहरूलाई चाहिँ अगाडि बढाएर पोलिटिक्स गर्ने स्कोप जबसम्म रहन्छ, भोलि विवेकशील साझाको ठाउँमा अर्को कुनै पार्टी आयो भने पनि हो, उसले यो स्कोप चाहिँ छ है।
हो हो हो।
एउटा राम्रो कुरा चाहिँ के हो भने यस्तो खालको पोलिटिक्सको स्कोप छ जसले जनताको दिनदिनको मुद्दा होइन, अब जस्तो हाम्रोमा त के छ भने हामी चाहिँ समाजवाद, साम्यवाद होइन, पुँजीवाद ठुल्ठुला ठुल्ठुला कुरा गर्छौँ, तर हाम्रो स्कुल कसरी बन्छ भन्ने त एकदम थोरै पोलिटिसियनलाई थाहा छ, थाहै छैन।
नत्र थाहै छैन, पत्तै छैन।
अमेरिका, युरोप, पेरिस सबै गफ गर्छ, तर यो कुरा थाहा छैन होइन। भनिसकेपछि हाम्रो राजनीति यतापट्टि डाइभर्ट गर्नुपर्छ भनेर यो एउटा मुभमेन्ट हो विवेकशील साझाले स्टार्ट गरेको। तर अब कहिलेकाहीँ के हुनसक्छ भने कसैले स्टार्ट गरेको कन्क्लुड अरूले नै गर्न पर्ने हुनसक्छ कि आफै नसकेर अरूले नै गर्नुपर्ने हुनसक्छ। तर अहिलेसम्म मेरो विश्वास के हो भने अब यो बाहिर छिमेकमा पनि हामीले देखिरहेछौँ एक खालको नयाँ पार्टीको लागि स्कोप छ र अलिकति यसमै मेहनत गर्यो भने विवेकशील साझाले एकपटक यसले गर्छ। तर भले अहिले 5 वर्षपछि नहोला, 10 वर्षपछि नहोला, टाइम लाग्ला, त्यो छुट्टै कुरा छ।
तर यो विधिलाई विवेकशीलले युज गर्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ, विश्वास छ?
विश्वास छ। हो हो हो,
अब सरोजजी, हामी एकचोटि फेरि इन्डियाकै चाहिँ यो विधानसभाको चुनावको परिणामपट्टि केही समय दिउँ र 5वटा प्रान्तमा भएको जुन विधानसभाको चुनाव थियो, दिल्ली, पन्जाब, उत्तराखण्ड, गोवा र मणिपुर, सबैमा चाहिँ नि बीजेपी एकदम राम्रो पोजिसनमा अग्रस्थानमा छ र सरकार बनाउने यो हैसियत बीजेपीले राखिराखेको छ पन्जाब बाहेकको कुरा गर्दा, होइन?
मणिपुर हो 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 हो, बाहेक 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 हो
अब काङ्ग्रेस सबै प्रान्तहरूमा चाहिँ निकै पछाडि एउटा करारी हार काङ्ग्रेसले बेहोर्नु परिराखेको स्थिति अवस्था छ।
हो
एकातिर बीजेपीको पनि खासै पर्फर्मेन्स त सरकारमा बस्दा देखिँदैन थियो। सरले अघि नै भर्खर भन्नुभयो किसान आन्दोलन भयो, एकदम लामो समयसम्म किसान आन्दोलन भएको थियो, अनि त्यसपछि नोटबन्दी भयो जसले आम मान्छेलाई प्रभावित त गरेकै थियो, होइन?
हो हो।
तर पनि बीजेपी चाहिँ अगाडि आउनु र काङ्ग्रेस पछाडि धकेलिनुमा कारण के छ?
अब यस्तो त्यो जस्तो इन्डियामा चाहिँ एउटा के खड्केको छ भने तपाईँले चाहिँ चुनाव हेर्नुभयो भने जहाँनिर रिजनल फोर्सहरू छन् नि, रिजनल पार्टीहरू छन् नि, त्यहाँनिर त्यो बीजेपीलाई उनीहरूले रेसिस्ट गरिरहेछन् कि ब्लक गरिरहेछन्।
हो, ब्लक गरेकै छ।
जस्तो दिल्लीमा ब्लक गर्यो होइन, तपाईँको चाहिँ लास्ट टाइम भएको चुनावमा वेस्ट बेङ्गालमा ममता ब्यानर्जीले ब्लक गर्यो होइन, त्यस पछाडि गएर तपाईँको अन्य साउथतिर ब्लक गर्यो।
हो हो हो,
तर कहाँनिर छैन भने उसले कङ्ग्रेस जहाँ छ त्यहाँ चाहिँ उसले ब्लक गर्न सकेको छैन।
जहाँ छ ब्लक गर्न सकेन।
जस्तो त्यसको एउटा इक्जाम्पल भनेको मणिपुरकै इक्जाम्पल हो होइन।
मणिपुर,
मणिपुरमा अहिले त कङ्ग्रेस त्यहाँ प्रिन्सिपल अपोजिसन पार्टी पनि होइन यो चुनावमा हो।
ए मणिपुरमा त त्यस्तो पो भयो।
त्यहाँ त के अरे मेघालयको चिफ मिनिस्टरले खोलेको अर्को
मणिपुरको 60 सिटमा 32 सिट भाजपाले ल्यायो, होइन?
हो हो हजुर हजुर, कङ्ग्रेसको 5 सिट हो, 5 सिट हो र अर्को 7 सिट लिएर आएको छ त्यो नेसनल पिपल पार्टी भन्ने, त्यो मेघालयको सिएमले त्यो चिफ मिनिस्टरले खोलेको, त्यो नर्थ इस्टको एउटा खालको मनोविज्ञान हुन्छ भनेको त्यहाँ ऊ जो अघिल्लो पटकको ठुलो पार्टी हो, यो पटकको चाहिँ त्यहाँ प्रिन्सिपल अपोजिसन पार्टी पनि होइन त्यहाँको, भएन भएन होइन कङ्ग्रेसको।
त्यसपछि काङ्ग्रेसको जम्मा 5। त्यो पनि भएन।
र खास गरी जस्तो तपाईँ उत्तर प्रदेशकै चुनावको कुरा गर्ने हो भने जस्तो उत्तर प्रदेश भनेको त कङ्ग्रेसले जुन त्यो भारतीय स्वतन्त्रता आन्दोलन गर्दाखेरि त्यो ठुलो बेस हो नि उत्तर प्रदेश त होइन।
हो हो,
तर त्यसमा त अघिल्लो भनेको पहिल्यैबाट खस्केको थियो, तर अहिले त अघिल्लो भन्दा पनि खस्क्यो, पुरा खस्यो, एकदमै टाँसियो।
अहिले त पुरा अझ भित्तामै गएर टाँसियो। 403 सिटमा काङ्ग्रेसको कति उत्तर प्रदेशमा?
2 सिट
2 बस। अघिल्लो चुनावमा बरु 8-9 सिट कति थियो के र अहिले गएर 2मा समेटिएको स्थिति अवस्था छ, होइन?
हो हो हो, 2मा सीमित हो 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 हो।
आम आदमी पार्टी दिल्लीबाट पन्जाब गयो, पन्जाबभन्दा बाहिर उसको प्रभाव गोवामा 40मा 20 भाजपा, 2 सिट आम आदमी,
गोवामा उसले 2 सिट जितेको छ अहिले आम आदमी पार्टी, 11 सिट कङ्ग्रेस हो
11 सिट काङ्ग्रेस। ए यो स्थिति छ।
हो
अब म तपाईँलाई यो प्रसङ्गमा एउटा निकै महत्त्वपूर्ण चाहिँ कनोटेसन हुन सक्ने खालको सवाल के गर्छु भनेर भनेदेखि, तपाईँ जहाँ हुनुहुन्छ, चाहे राजनीतिक पार्टी होस्, चाहे संस्था होस्, चाहे व्यक्ति होस्, उसले आफ्नो पोजिसनलाई बरकरार राख्नुपर्छ र पछाडि फर्किनु र पछाडि धकेलिनु र अलिकति पनि पछाडि पर्नु चाहिँ नि व्यक्तिको लागि, संस्थाको लागि निकै हानिकारक छ भन्ने कुराको सन्देश दिन्छ कि दिँदैन?
हो, दिन्छ हो हो।
हो, किनभने काङ्ग्रेसलाई त धेरै मुस्किल पो पर्ने भयो त।
त्यो अब त्यसको धेरै डाइनामिक्स छ होइन। जस्तो एउटा चाहिँ अहिलेको जुन त्यो कङ्ग्रेसको लिडरसिप छ, खास गरी गान्धी एउटा फ्यामिलीबाट धेरैजनाले चाहिँ के भनिरहेको छन्, जस्तो इन्डियामा बीजेपी आइसकेपछि त्यसले धेरैतिर जस्तो इकोनोमीमा उसले राम्रो पर्फर्मेन्स गरेको छैन होइन, तपाईँको अर्थतन्त्रमा राम्रो छैन, अरू त्यहाँका संस्थाहरू क्षयीकरण भइरहेछन् होइन, लोकतन्त्रमाथि नै एक खालको खतरा छ।
लिडरसिप प्रियङ्का गान्धी। अँ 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 हो अँ
तर यति हुँदाहुँदै पनि उसलाई बीजेपीलाई किन च्यालेन्ज छैन भने जस्तो बीजेपीसँग टक्कर गर्न सक्ने भनेको त जस्तो आम आदमी पार्टीको त अहिले इन्डियाको सबै स्टेटमा त उसको पार्टी ऊ छैन होइन, अथवा ममता ब्यानर्जीको त सबै स्टेटमा छैन होइन, उसको आफ्नै केही स्टेटमा हो, अरू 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 पार्टीहरूको क्षेत्रीय रिजनल पार्टीहरूको पनि सबैमा छैन।
अँ छैन अँ छैन हो
तर जुन पार्टीको छ, कङ्ग्रेसको त छ नि त होइन, उसको हिस्ट्री छ होइन, उसको त एक खालको त ठुलो एसेट बोकेको पार्टी हो नि त।
हो
तर त्यो पार्टीले राम्रोसँग चाहिँ त्यो पर्फर्मेन्स नगर्दाखेरि चाहिँ बीजेपी अहिले पनि त्यो पावर रिटेन गरिरहेछ। यही तपाईँको चाहिँ युपीकै चुनावको कुरा गर्ने हो भने जस्तो अखिलेश यादवको समाजवादी पार्टीले अघिल्लो पटक 47 लिएर आएको थियो होइन, अहिले 111, अहिले 111 लिएर आयो हो।
अखिलेशको 47 त अहिले त राम्रो सफलता 111 लिएर आयो।
अनि त्यसमा चाहिँ अब यिनीहरू चाहिँ जस्तो अपोजिसनको कोलेसन पनि गर्न नसक्ने, कम्तीमा त्यो एक्ला एक्लै लड्दाखेरि पनि त्यो जुन त्यो एउटा पर्फर्मेन्स अखिलेशको पार्टीले गर्यो त्यतिको पर्फर्मेन्स तपाईँको चाहिँ त्यो बहुजन समाजवादी जो मायावतीको पार्टी छ
हो अँ हो माओवादीको पार्टीको के छ स्थिति अहिले?
एक सिट
एक सिटमा समेटिएको छ।
हो
ओहो, कमसेकम 10 वर्ष पहिला त माओवादीको त 200 भन्दा माथि थियो त, 200 छ थियो।
206 206 लिएर आयो
त्यसकारण पनि जुन जरुरी के छ भने मान्छे पछाडि पर्दै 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 गयो भने सिद्धिन्छ होइन।
हो।
यो स्थिति अब काङ्ग्रेसमा चाहिँ अब राहुल गान्धी भयो, प्रियङ्का त्यत्तिकै समय दिएर खटिराखेको अवस्था भयो, सोनिया यी लगायत भेटरान लिडर्सहरू छन् र पनि केही गर्नै नसक्ने स्थिति कसरी भयो?
पहिलो कुरा चाहिँ त्यो अपिलिङ पुगिरहेको छैन कि पुगिरहेको छैन, मास अपिलिङ पुगिरहेको छैन कि मान्छेले ट्रस्ट गरिरहेको छैनन् नि होइन।
अपिलिङ भएन, मास अपिलिङ भएन।
होइन, यता बडे बडे हाम्रो अमित शाह, मोदी होइन, राजनाथ सिंह होइन, यिनीहरूको अगाडि चाहिँ जेपी नड्डा होइन, यसको अगाडि चाहिँ पुगिरहेको छैन क्या उसको अपिल।
राजनाथ
र एउटा अपोजिसन फ्रन्ट पनि उसले त्यसलाई इफेक्टिभली होइन, जो जो अपोजिसन पार्टी जो रिजनल लेभलमा उसको रेसिस्ट गरिरहेछन् सबैको त्यो अपोजिसन फ्रन्ट बन्नेतिर पनि गएको छैन।
हो हो
जो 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 चाहिँ त्यो एउटा इन्डियन नेसनल कङ्ग्रेसको असफलता जस्तो पनि हो।
हो हो। अब सरोज सर, अब के छ भनेदेखि यो इन्डियाको चाहिँ विधानसभाको चुनावले नेपालका पार्टीहरू र नेपाली राजनीतिमा दिन सक्ने सन्देश र प्रभाव के हो?
अब यसको दुईवटा कुराहरू देखिन्छ। जस्तो अहिले बीजेपीले जुन जुन प्रदेशमा पावर गेन गर्यो भनेको बीजेपी केही ठुलो चमत्कार भएन, 24मा पनि आउँछ भन्ने एउटा सङ्केत हो।
अँ
अब बीजेपी आउँदाखेरि हाम्रोमा कस्तो खालको प्रभाव पर्छ भन्दा त्यो अलिअलि पछिल्लो समय केही देखिएको पनि छ, अलिअलि हिन्दूवादीहरू उत्साहित हुने त्यो हुने, अब तर त्यसको कति इम्प्याक्ट छ छैन एउटा त्यो भयो।
अँ अँ
दोस्रो चाहिँ आम आदमी पार्टीको पर्फर्मेन्सले अलिकति यहाँ पनि त्यो एउटा अल्टरनेटिभ पोलिटिक्स गरेकाहरूलाई चाहिँ उत्साह भर्ने खालको काम गरिरहेछ कि यस्तै खालको पार्टीले छिमेकी देशमा पर्फर्मेन्स गरिरहेछ राम्रै भनेपछि होइन, छिमेकमा एउटा प्रदेशपछि अर्को प्रदेश पुगिरहेछ भनेपछि यहाँ पनि कहीँ न कहीँ यो खालको पोलिटिक्सको स्कोप छ भन्ने यो देखिन्छ। इन मेजर
नयाँ भन्नाले त यस्तो नि, जस्तो कि अहिले भएको त तपाईँ भएको विवेकशील साझा पार्टी पनि हुँदै हो होइन। विवेकशील साझाप्रति चाहिँ आम मानिसको निकै ठुलो भरोसा पनि थियो।
थियो
अब पार्टी एकीकृत हुँदै टुक्रँदै फेरि एकीकृत हुँदै टुक्रँदैको अवस्थामा अब नेपाली जनताहरूले पनि आशा र भरोसा गर्न सक्ने अरू कुनै पार्टी त देखिया छैन। झ्यापै अहिले पार्टी स्थापना गरेर चुनावमा चाहिँ नि त्यो एकदम चाहिँ भोट गेन गर्ने अवस्था त छैन होला।
होइन, त्यो यही अब यही इलेक्सनमा त म त्यस्तो देख्दिनँ होइन, यही इलेक्सनमा केही चमत्कार भइहालेछ भने त्यो एउटा बेग्लै कुरा, कहिलेकाहीँ पोलिटिक्समा चमत्कार चाहिँ हुन्छ होइन।
अँ अँ अँ
एउटा इक्जाम्पल चाहिँ त्यो पछिल्लो दार्जिलिङको त्यो लोकल लेभलको इलेक्सन थियो होइन, त्यहाँ चाहिँ 3 महिना अगाडि गठन गरेको पार्टीले चाहिँ त्यहाँको जो लामो तपाईँले त गोर्खाल्यान्डको होइन एक खालको मुद्दा छ भने त्यस्तो हामी सबैलाई थाहा छ नि त, हिल पार्टीहरू टिएमसी त्यो पार्टीहरूमध्ये उसले चाहिँ करिब करिब राम्रो फर्स्ट पार्टी भएको लोकल लेभलमा चाहिँ कहिलेकाहीँ त्यस्तो हो, तिनै महिना कहिलेकाहीँ त्यस्तो हुन्छ।
ए हो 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 अँ पर्फर्मेन्स दियो तिनै महिनामा, तिनै महिनामा। अँ अँ
तर अब यो चुनावभन्दा अगाडि त्यो सम्भावना देखिरहेको छैन। अब हामीले पनि अनेक मिस्टेक गऱ्यौँ, तपाईँले अघि भनिहाल्नुभयो पार्टी फुट्ने टुट्ने होइन, पार्टीको विचारधारा के हो होइन, संवैधानिक कुरालाई च्यालेन्ज गर्ने अथवा यो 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 जुन जुन गिजो लियो नि यसको त अब हामीले चुनावमा दण्ड त पाउनै पर्छ होइन, किनभने त्यो त अघिल्लो चुनावमा तपाईँको लामो हिस्ट्री भएका पार्टीहरूसँग जस्तो काठमाडौँमा त
हो अँ हो हो अँ अँ
धेरै मत लिएर आएको त स्थानीय निकायको चुनावमा पनि, पछिल्लो चुनावमा पनि।
हो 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 हो
यसबाट यसलाई हामीले बरकरार राख्न नसकेको र यसबाट त्यो अनावश्यक धेरै त्यो राम्रोसँग काम नगरिकन त्यो अनेक खालका मिस्टेकहरू गरेको, अब यसको त हामीले पनि दण्ड बिहोर्नुपर्छ, किनभने हामी को हौँ र एक्सेप्सन होइन भनिसकेपछि।
अँ अँ अँ
तर योभन्दा पछाडिको चुनावमा हामीले नसके पनि कोही अरू यो स्कोप भइन्जेल, जस्तो तपाईँ मैदान छ भने एक ब्याचको खेलाडी राम्रो निस्केन भने मैदान रह्यो भने अर्को ब्याचमा राम्रो खेलाडी निस्किन्छ।
अँ अब यो त्यो आम आदमी पार्टीको यो सफलतालाई हेर्दा अब सन् 2024 को लोकसभाको चुनावमा चाहिँ अब उसले एउटा स्पष्ट एउटा चाहिँ केन्द्रीय राजनीतिमा एउटा राम्रो टिम प्लेयरको रूपमा स्थापित हुन सक्ने देखिन्छ कि देखिन्छ?
अब त्यसको एउटा जस्तो राष्ट्रिय पार्टी बन्न भारतमा केही प्रावधानहरू छन् कि, जस्तो त्यसमध्ये सबभन्दा सजिलो प्रावधान चाहिँ आम आदमी पार्टीलाई चाहिँ कम्तीमा 4वटा स्टेटमा स्टेट पार्टी कन्सिडर भयो भने त्यो चाहिँ राष्ट्रिय पार्टी भन्छ, त्यसका अरू पनि छन् होइन।
अँ हो हो हो
अब त्यो राष्ट्रिय पार्टीको हिसाबले अहिले भारतमा 7-8वटा राष्ट्रिय पार्टीहरू छन् होइन जम्मा। त्यो हिसाबले अब अबको चुनावमा राष्ट्रिय पार्टी त बन्छ टेक्निकल्ली होइन, किनभने अब जुन 23मा चुनावहरू हुँदैछन्, जस्तो अस्ति भर्खर पन्जाब के अरे गुजरातमा भएको लोकल लेभलको इलेक्सन हेर्दाखेरि पनि उसले चाहिँ 6वटा त्यो महानगर जस्तोमा चाहिँ उसले 5वटामा चाहिँ 5% भोट कटाएको छ होइन।
भन्छ। अँ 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 अँ
त्यसमा चाहिँ तपाईँ कहीँ चाहिँ 28%सम्म भोट सेयर लिएर आएको छ, कोही 19 लिएर आएको छ, कोही 13 लिएर आएको छ। यो हेर्दाखेरि चाहिँ गुजरातमा पनि त्यो पार्टी राम्रै आउने देखिन्छ होइन। त्यो हिमाचलको कुरा गऱ्यो भने त्यहाँ कहीँ न कहीँ एउटा होप छ राष्ट्रिय पार्टी बन्नको लागि। तर अब एकदम गेम चेन्जरै बन्छ कि 24मा भन्दा मलाई 24मै चाहिँ गेम चेन्जर बन्छ जस्तो त्यति धेरै किन लागिरहेको छैन भने अब त्यो भारतको भारत त एउटा ठुलो साइजको छ नि त होइन।
हो
जस्तो आखिर अहिले उसले पन्जाबमा र दिल्लीमा जित्यो, तर पन्जाब र दिल्लीको पन्जाबको 13 हो लोकसभामा, पन्जाबबाट दिल्लीको 8 सिट हो लोकसभामा।
अँ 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 लोकसभामा
तर तपाईँ सिङ्गो युपीको हेर्नु भने 80 सिट हो होइन।
युपीको त 80 हो।
भनेपछि अब हिन्दी भाषी क्षेत्रहरूमा बीजेपीको प्रभाव कसरी अगाडि बढ्छ, तर एउटा होप के भने चाहिँ जस्तो त्यो पार्टी एक नयाँ समयमा खुलेको पार्टी हो पहिलो, दोस्रो उसले काम गरेर प्रमाणित गरिराखेको छ, र तेस्रो उसको त्यस्ता एजेन्डाहरू छन् जुन कुनै ठाउँमा फिट नहुनुपर्ने कारण छैन। जस्तो युपी पनि अथवा चाहिँ बिहार पनि या अर्को कुनै स्टेट पनि होइन, त्यो आम आदमी पार्टीको एजेन्डा लिनु नपर्ने कारण त छैन होइन। त्यो कुनै त्यो रिजनल एजेन्डा मात्रै होइन, त्यो त एजेन्डाको हिसाबले नेसनल एजेन्डा हो होइन। त्यो भएपछि एउटा होप देखिन्छ, जस्तो 24औँ राष्ट्रिय पार्टी बनेर आउँछ र त्यो उसको त्यो केन्द्रीय राजनीतिको हाइवे चाहिँ अब सुरु भयो। यो दिल्ली अब अस्ति भर्खर चन्द्रिको यता अर्को के अरे
चुनाव भएको, चुनाव भएको उत्तराखण्ड भयो।
चुनाव भएको उत्तराखण्डमा नि उनीहरूले सिट त जितेनन्, तर उनीहरूको पोजिसन ठिकै छ, 3-4% भोट होइन, त्यहाँ त बीजेपीको हो, तर आम आदमी पार्टीले पनि 3% जस्तो भोट लिएर आएको छ कि उत्तराखण्डमा पनि होइन।
पोजिसन त पोजिसन भन्दा सरकार बनाउन सक्ने त उसको भयो नि। ए त्यो उत्तराखण्डमा
भनेपछि यो जहाँ जहाँ चुनाव भइरहेछ त्यहाँ कम्तीमा उसको त्यो सङ्गठनात्मक एक खालको त्यो बिस्तारै उसले पेनिट्रेट गरिरहेछ कि।
ए
सो त्यो एक हिसाबले गर्दा तपाईँले भने जस्तो राष्ट्रिय पार्टीको रूपमा आउने चुनावमा चर्चामा आउँछ त्यसभन्दा पछाडि
आउँछ। हो हो हो। अब यो उत्तर प्रदेशमा बीजेपीको सफलता भनौँ, यो चाहिँ कसका कारणबाट? मोदीको कारणबाट, अमित शाहको कारणबाट, यही यो चिफ मिनिस्टर योगी आदित्यनाथको कारणबाट के छ?
अब एउटा चाहिँ त त्यो एउटा बीजेपीले जुन न्यारेटिभ सेट गरिरहेछ नि एउटा होइन, त्यसको त्यो न्यारेटिभ भनेको तपाईँ उनीहरूले चाहिँ त्यो धर्मलाई अलिक प्रमोट गर्ने, राष्ट्रवादलाई अलिक प्रमोट गर्ने, हिन्दुत्वको कुरा त्यसलाई राष्ट्रवादलाई अलि धेरै प्रमोट गर्ने, यसलाई इफेक्टिभली च्यालेन्ज गर्न तिमीले काम गर्न सकेनौ भनेर अरू पार्टी नआएको भएर, जस्तो अब बीजेपीले जित्न त जित्यो 255, तर अघिल्लोमा त उसले 312 जितेको थियो नि त, उसले केही सिट त लुज गर्यो, तर अपोजिसनहरूको अपिलिङ नपुगेको भएर अहिले पनि त्यो पावर रिटेन गरायो।
अँ अँ हिन्दुत्वको कुरा आयो। हो, लुज गर्यो।
तर केही चाहिँ फेरि अब बिसाइड त्यो क्रिटिक्स गर्ने कुरा एउटा छँदैछ, तर कतिपय त्यो योगी आदित्यनाथले केही कामहरू त्यस्तो गरायो जसले गर्दाखेरि त्यो मान्छेहरूले पत्याए पनि।
हो हो हो। अब ठिक छ, कस्तो भनेदेखि यो आम आदमी पार्टीको प्रचार गर्ने शैली तौर तरिका पनि निकै फरक देखिन्थ्यो होइन, त्यसमा जनताहरूको रुचि पनि देखियो होइन। अब त्यस्तै गरी अब हाम्रो नेपालमा नि चुनावको ऊ छ, अब कुनै पार्टीको त्यस्तै जादु चल्ने त नेपालमा अहिले त देखिँदैन,
अहिले म त्यस्तो सिनारी देख्दिनँ, तपाईँलाई अनेस्टली भन्नुपर्छ म देख्दिनँ अहिले भने देखिएकै पार्टीहरूमध्ये नै प्रतिस्पर्धा हुन्छ।
तत्काल त केही देखिँदैन। हो, जुन पार्टीहरू छन् यिनीहरूको छन्। ल सरोजजी, अधिक व्यस्तताका बीच यहाँसम्म आइदिनु भयो र चुनावको विश्लेषण र नेपालको राजनीतिमा यसको के प्रभाव पर्न सक्छ त्यसबारे हामीले केही कुराकानीहरू गऱ्यौँ। त्यसका लागि म मेरो व्यक्तिगत टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु।
हस्, धन्यवाद दाइ, मलाई पनि यहाँले बोलाइदिनु भयो, आफ्नो कुरा सेयर गर्ने मौका दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। हस्।
हस्त दर्शकवृन्द, हामीले हालै प्रकाशित भारतीय 5वटा प्रान्तको विधानसभाको चुनावको नतिजा र यो नतिजाले नेपालमा समेत पार्ने प्रभावको बारेमा हामीले सरोज गौतम एक युवा विश्लेषकसँग बसेर हामीले कुराकानी गऱ्यौँ र कुराकानीको प्रसङ्गमा पनि हामीले उठाएका कुराहरू निकै महत्त्वपूर्ण छ कि भारतीय चुनावले पनि एउटा सन्देश के दिन्छ भने अब भारतीय राष्ट्रिय काङ्ग्रेस जसरी पछाडि पर्दै गयो, जसरी व्यक्ति तथा संस्थाहरू पछाडि पर्नै हुन्न, पछाडि परिसकेपछिको अवस्थामा अगाडि आउन सकिने सम्भावना निकै न्यून हुन्छ। त्यसकारण आफ्नो पोजिसन बरकरार राखिराख्नै पर्छ भन्ने एउटा कडा सन्देश चाहिँ यसबाट हामीले बुझ्न सक्छौँ। अब फेरि अर्को दिन अर्कै व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने बाचा गर्दै आजको यस कार्यक्रम यही बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।